लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउन पाइँदैन। हिंसा हरेक कुराको समाधान हो, बल प्रयोग होइन। बल प्रयोगलाई माध्यम बनाउने कुरा स्वीकार्दैनौँ र हिंसालाई छुट दिन सक्दैनौँ। यो सरकारको मात्रै प्रश्न हो र यो शान्ति चाहने सबैको विषय हो। र देशले बल्ल निर्माणको, प्रगतिको, शान्तिको बाटो लिएको बेलामा फेरि किन शान्त तलाउमा हुडेल्नु पर्यो, ढुङ्गा फाल्नु पर्यो, किन पानी धमिल्याउनु पर्यो, के चाहियो, के पुगेन? सबै चिज प्रधानमन्त्री हुने, राष्ट्रपति हुने सबै चिज छ त, अब के का लागि यो द्वन्द्व? यसको जस्टिफाई कहाँबाट हुन्छ? हुँदैन। त्यसैले फेरि पनि भन्छु, उहाँहरूले हतियार छोडेर, हिंसा छोडेर, निर्दोष मानिसहरू मार्न छोडेर, चन्दा असुली अनुचित गैर कानुनी ढङ्गको चन्दा असुली बन्द गरेर आउनुहोस्, हामी सधैँ स्वागत छौँ। मार्ने भन्ने कुरा हामी आफ्नो डिक्सनेरीबाट हटाउन चाहन्छौँ। हाम्रा कहीँ पनि त्यो हामीले रोजेको सोचेको विषय होइन। एक, नेपाल भारत व्यापार र पारगमन सम्बन्धी लेटर अफ एक्सचेन्ज लगायतका विषयमा छलफल गर्न सहसचिव रविशङ्कर सैचीको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ र टोली आफ्नो काममा लागि पनि सकेको छ। खास गरिकन व्यापारमा सहजीकरण, व्यापार घाटाको विषय, निकासीजन्य वस्तुको प्रवर्धन लगायतका विषयमा यस उप यो एजेन्डा उप छलफल हुनेछन्। 2, जल गोर्खा दरबार हेरचाह कार्यालय तथा सङ्ग्रहालय, गोरखा नुवाकोट दरबार हेरचाह कार्यालय तथा सङ्ग्रहालय, नुवाकोट जिल्लाको नाम हो है त्यो चाहिँ, मनोकामना क्षेत्र विकास समिति र हलेसी महादेवस्थान विकास समितिलाई सङ्घ अन्तर्गत राख्ने निर्णय गरिएको छ। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा श्री केशव भट्टराईलाई मनोनयन गरिएको छ। स्वास्थ्य बिमा नियमावली 2075 स्वीकृत गरिएको छ।